यहाँ उपस्थित हुनुभएका हाम्रो यस संस्थाका हाम्रो भोजपुर गुरुङ तमु समाज काठमाडौँका अध्यक्ष मणिराज गुरुङ, उपाध्यक्ष हाम्रो लिल गुरुङ लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू अनि यस घरको हाम्रो मुली अमरबहादुर भाउजू, छोरीहरू लगायत अरू सम्पूर्ण उपस्थित नाता गोता सबैमा छ्याजलो नमस्कार। आज हामी एउटा दुःखद घडीमा उपस्थित भएका छौँ। यो अब उपस्थित यस्तो त धेरै हुनु नपरोस्, तर पर्छ नै भइसकेपछि हाम्रो नाता गोता लगायत हामी आज चाहिँ मुख्य गरेर भोजपुर गुरुङ तमु समाज काठमाडौँ जुन हामीले चाहिँ एक वर्ष अगाडि खडा गरेका थियौँ, त्यसको रिप्रेजेन्ट गरेर आज हामी यहाँ उपस्थित छौँ। हामीले समाजको नियम कानुनहरू सबै बनाइसक्यौँ। त्यसमा जुन अस्ति हामीले अन्त्येष्टि गर्दाखेरि चाहिँ हामीले एउटा श्रद्धाञ्जली कार्यक्रम गर्छौँ, त्यस्तै हामीले चाहिँ हाम्रो मृतक परिवारको घरमा गएर समवेदना दिने पनि गरेका छौँ। सो त्यही समवेदनाको लागि चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। र यसमा हामीले यो अरू कुरा पनि दर्शाउनु पर्यो। हामीले समवेदना दिँदाखेरि त्यसको साथसाथमा हामीले चाहिँ हाम्रो समाजको एउटा कार्यविधि भन्छ, नियम के बनाएका छौँ भने यस्तो दुःखद पर्दाखेरि हाम्रो आजीवन सदस्य अथवा आजीवन सदस्य परिवारको सदस्य, एकै घरमा बसेको अरू परिवारको सदस्य लाई कुनै दुःख पर्यो, मृत्यु भयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले आजीवन सदस्यहरूले अथवा अरूले पनि समाजको अरू सदस्य प्लस अरू नातागोताले पनि भेट्न आउँदाखेरि फलफुल पानी इत्यादि ल्याउँदाखेरि चाहिँ एकदमै धेरै जम्मा भएर खेर जाने अनि त्यसलाई पछि व्यवस्थापन गर्नु पनि एकदमै गाह्रो हुने भएकोले गर्दाखेरि हाम्रो मेन चाहिँ हाम्रो अध्यक्षज्यू नै हो यसको आइडिया निकाल्नु हुने। हाम्रो अध्यक्षज्यूको आइडियामा हामीले चाहिँ छलफल गरेर समाजले चाहिँ एउटा के नियम बनाएका छौँ भने त्यस्तो फलफुल इत्यादि कुहिने पदार्थहरू नबोकेर बरु सम्पूर्ण आजीवन सदस्य एक एक हजार चाहिँ पैसा बोकेर आउने अनि त्यो सहयोग उपलब्ध गराउने, सो परिवारलाई जे जे चाहिएको छ उहाँहरूले नै व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने तरिकाले हामीले नियम। तर आजीवन सदस्य हुनुहुन्न भने पनि अरूले पनि आफ्नो स्वेच्छाले चाहिँ त्यो चाहिँ रकम चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ। त्यसको लागि हामीले एउटा बुक आज यो पहिलो हो हाम्रो समाजको यो बुक नै खडा गरेको छौँ। यो बुक चाहिँ हाम्रो समाजको तर्फबाट अब वर्षौँ वर्षसम्म रहिरहन्छ, रेकर्ड हुन्छ यहाँ। आजको हामीले लेखिसकेका छौँ। सो यो बुक चाहिँ हामीले कुनै पनि जुन घरमा छ हाम्रो समाजले चाहिँ यो बुक चाहिँ हुन्छ, यो बुक चाहिँ काम सुध्याइसम्म चाहिँ राख्छ है। सो यसरी चाहिँ हाम्रो यो नियम बनाएको छौँ, त्यही नियमअनुसार चाहिँ हामी काम गर्छौँ। र भोजपुर गुरुङ तमु समाज हाम्रो दाइ भाउजू अनि सम्पूर्ण परिवारमा यो दुःख क्षणमा हामी एकदमै दुःखी छौँ। तर पनि हामीले तपाईँहरूलाई सकेको जानेको कोसिस गरेर चाहिँ सहयोग गर्ने कोसिस गऱ्यौँ, गर्छौँ है। अरू पनि अब तपाईँहरूलाई पछि पनि के अरे हाम्रो सुध्याइसम्म अथवा पछि पनि कुनै त्यस्तो दुःख केही साह्रो गाह्रो पऱ्यो, सहयोग चाहियो भनेदेखि हामीलाई चाहिँ कल गराउन सक्नुहुन्छ। अनि हामीले त्यही अनुसार चाहिँ तपाईँलाई के सहयोग गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्छौँ है। सो आज हामी चाहिँ समवेदना अनि श्रद्धाञ्जली पनि जुन हामी हस्तान्तरण गर्न गइरहेका छौँ, त्यसको लागि म तपाईँहरूलाई पहिला पढेर सुनाउँछु अनि त्यहाँ हस्तान्तरण गर्छौँ। सायद त्यो यो यसपछि चाहिँ म अर्को फेरि जुन बुकको कुरा गरेँ त्यो पढेर सुनाउँछु है। भावपूर्ण श्रद्धाञ्जली। जन्म मिति विक्रम सम्वत 2050 साल 9/27 गते, 9 के पुस पऱ्यो होइन, पुस 27, स्वर्गारोहण विक्रम सम्वत 2083 श्रावण 15 गते। स्वर्गीय तारा गुरुङ, भोजपुर गुरुङ काठमाडौँको आजीवन सदस्य, साबिक नगरपालिका वार्ड नम्बर 5 बालुवाबेसी, हाल ललितपुर महानगरपालिका वार्ड नम्बर 24 नागदह धापाखेल निवासी श्री अमरबहादुर गुरुङ तथा स्वर्गीय श्रीमती गणेश कुमारी गुरुङकी सुपुत्री स्वर्गीय तारा गुरुङको 33 वर्षको अल्पायु असामयिक निधनले हामी सम्पूर्ण भोजपुर गुरुङ तमु परिवारमा स्तब्ध एवं मर्माहत भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र हार्दिक समवेदना।
साथै शोक सन्तप्त परिवारमा भगवान बुद्धले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना व्यक्त गर्दछु। यहाँ चाहिँ नाम पनि लेखिएको छ, रत्नबहादुर गुरुङ सचिव मणिपरे, मणिराज गुरुङ अध्यक्षज्यू यहाँ हुनुहुन्छ। सो यही ग्रहण गरिदिनको लागि हाम्रो घरमुली हाम्रो दाइ भाउजूलाई पनि बोलाउँ, लाई चाहिँ अगाडि आइदिनु भन्न अनुरोध गर्छु।